ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ मानव जीवन र कर्मको विवेचन। कर्मले बनाउँछ जीवनको स्वरूप। मानव जीवन कर्मसँग गहिरो सम्बन्धित छ। हामीले गर्ने प्रत्येक कर्मले हाम्रो वर्तमान र भविष्य दुवैलाई प्रभाव पार्छ। कर्म भनेको केवल काम मात्र होइन, त्यो हाम्रो मनोभाव, सोच र जीवनशैलीसम्म फैलिएको प्रक्रिया हो। जबसम्म हामी विवेकपूर्ण आफ्नो कर्महरूको मूल्याङ्कन गरी सही दिशा अपनाउँछौँ, तबसम्म जीवनले उज्यालोपन पाउँदैन। कर्मलाई सही रूपमा बुझ्नाले नै हामीले जीवनमा सन्तुलन, समृद्धि र शान्ति प्राप्त गर्न सक्छौँ। भगवान कृष्णले गीतामा भन्नुभएको छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। अर्थात् हाम्रो अधिकार कर्म गर्नमा मात्र छ, त्यसको फलमा होइन। यसले हामीले सिकाउँछ कि कर्मलाई नतिजामा जोडेर नदेखी केवल सही र धर्मपरक कर्म गर्नुपर्छ। फलको आशा वा डरले कर्ममा बाधा पुर्याउँदैन। यसरी कर्ममा समर्पित भएर अघि बढ्दा जीवनको स्वरूप नै सुन्दर र अर्थपूर्ण बन्छ। कर्तव्य कर्म। गर्नै पर्ने कर्महरू जीवनका आधारभूत दायित्वहरू हुन्, जस्तै परिवारको संरक्षण, वृद्धहरूको सेवा वा दिइएका बाचाहरूको पालन। यस्ता कर्म विलम्ब गर्नु, टार्नु वा व्यवस्था गर्नुले पछुतो मात्र होइन, आत्मग्लानि र पापको बोझ पनि दिन सक्छ। जुन कुरा आजै गर्न सकिन्छ त्यसलाई भोलिसम्म राख्नु जीवनका महत्त्वपूर्ण अवसर गुमाउनु हो। भगवद् गीतामा भनिएको छ, स्वधर्मे निधनम श्रेयः, अर्थात् आफ्नै धर्म कर्तव्य अलिक त्रुटिपूर्ण भए पनि त्यसको पालना गर्नु नै श्रेयस्कर हुन्छ। अरूको धर्म कर्तव्य पूर्ण रूपमा गरे पनि भयावह हुन सक्छ। यसको तात्पर्य जुन कर्म तपाईँको जीवन भूमिका अनुसार अनिवार्य छ त्यसबाट भाग्नु होइन, समान समयमै पुरा गर्नु नै श्रेष्ठ मार्ग हो। श्रेयस्कर कर्म। गरे राम्रो हुने कर्महरू यस्ता कार्यहरू हुन् जुन अनिवार्य त होइनन्, तर तिनले जीवनमा गहिरो सकारात्मक परिवर्तन ल्याउँछ। दान गर्नु, सत्सङ्गमा भाग गर्नु, योग अभ्यास गर्नु, नयाँ सिप सिक्ने जस्ता कर्महरूले आत्मिक शुद्धि, सामाजिक सम्मान र मानसिक शान्ति दिन्छ। यस्तो कर्मलाई पछि सार्दा अवसर गुम्ने सम्भावना हुन्छ, किनकि समय र अवसर दुवैले प्रतीक्षा गर्दैन। भगवद् गीता भन्छ, नहि कश्चित् क्षणपि जातु तिष्ठति कर्मकृत, अर्थात् कुनै पनि प्राणी एक क्षण पनि निष्क्रिय रहन सक्दैन। प्रकृतिका गुणहरूले हामीलाई सधैँ केही न केही गराउन बाध्य बनाउँछ। त्यसैले जब सकारात्मक कर्मको मौका आउँछ तब तत्क्षण त्यसलाई अँगाल्नु बुद्धिमानी हुन्छ। साना देखिएका यस्ता प्रयासहरूले जीवनमा ठुलो लाभ दिन सक्छ। निषिद्ध कर्म। नगर्नुपर्ने कर्महरू ती हुन् जसले न केवल अरूलाई दुःख दिन्छ तर अन्ततः आफ्नो जीवन पनि अन्धकारतर्फ डोर्याउँछ। झुट बोल्नु, चोरी गर्नु, व्यसनको लत, क्रोध, द्वेष वा भ्रष्टाचार जस्ता कर्महरू प्रारम्भमा सहज वा फाइदाजनक देखिन सक्छन्, तर तिनले मन, समाज र आत्माको गहिरो विनाश गर्छ। यस्तो कर्म तुरन्त त्याग गर्नु बुद्धिमानी हो। भगवद् गीतामा स्पष्ट भनिएको छ, त्रिविधम नरकस्येदं द्वारम, अर्थात् काम, क्रोध र लोभ यी तीन नरकका द्वार हुन्। जसले आत्मविनाशतर्फ लैजान्छ त्यस्तै यस्ता कर्मको मोहमा नपरी विवेक र संयमले यिनलाई त्याग गर्नुपर्छ। सही बाटोको छनौट आदि नगरेसम्म भोलिको सुख एकमात्र भ्रम हुनेछ। कर्मको विवेकको उपसंहार। जीवनमा कर्मलाई बुझ्न र चार प्रकारका कर्महरू जसले गर्नै पर्ने, गरे राम्रो हुने, गरे पनि हुने, नगरे पनि हुने छुट्याएर विवेकपूर्ण रूपमा व्यवहार गर्न सके तब मात्र मानव जीवन सधैँ सफल र सार्थक बन्न सक्छ। कर्मलाई भगवत भावले गर्ने हो भने त्यहाँ समता र आसक्ति घट्छ र कर्मले हामीलाई आध्यात्मिक उन्नतिको बाटोमा अघि बढाउँछ। भगवद् गीताले भनिन्छ, योगस्थ कुरु कर्माणि त्यक्त सङ्ग भनी निकाउँछ। सम्पूर्ण कर्महरूलाई योग स्थितिमा फलको आसक्ति त्यागेर समभावले गर्नुपर्छ। यस्तो कर्मले सफल र असफलको भेद हटाउँछ र समानचित भएर कर्म गर्नु नै सच्चा योग हो। यसरी कर्मको ज्ञानले जीवनको उत्थान सम्भव हुन्छ र मोक्ष प्राप्तिको मार्ग प्रशस्त हुन्छ। यो श्लोकलाई अझ भनौँ, योगस्थ कुरु कर्माणि सङ्गम त्यक्त धनञ्जय सिद्ध सिद्ध्यो समो भूत समत्वं योग उच्यते। भगवद् गीता अध्याय 2 48 श्लोक। कर्मको विवेक नै आत्मज्ञानको सुरुवात हो। सही कर्मको छनौट नै मोक्षतर्फको पहिलो पाइला हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रामाणिक स्रोतसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। सुझावको अपेक्षा गर्दछु। नमस्कार।